नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। चीन र भारतसँग नेपालको सम्बन्ध मजबुत बनाउँदै लगेको प्रधानमन्त्रीको भनाई। संसदबाट विधेयक पास गर्ने कुरालाई प्रतिपक्षले रोक्न नमिल्ने नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईको भनाई। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घद्वारा सरकार विरुद्ध प्रदर्शन। गैराती देखिएको वर्षासँगै देशका विभिन्न ठाउँ लगायत काठमाडौँ उपत्यकाका आसपासका डाँडाहरूमा हिउँ पर्यो र आमा बनेपछि पहिलोपटक कीर्तिमानी क्वार्टर फाइनल प्रवेश गरेकी सेरेना विलियम्स अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलबाट बाहिरिन्। अब न्युज अपडेट विस्तारमा। विश्व आर्थिक मञ्चमा सहभागी हुन स्विजरल्यान्ड जानुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारतसँग नेपालको सम्बन्ध मजबुत बनाउँदै लगेको बताउनु भएको छ। विश्व आर्थिक मञ्च अर्थात् डाभोस फोरमको वार्षिक बैठक विश्वका राजनीतिक नेता, अर्थविद, प्राविधिक अनुसन्धानदाता तथा नागरिक समाजका अगुवाको कुम्भमेलाका रूपमा मङ्गलबार आरम्भ भएको छ। -10 डिग्रीको चिसो र जताततै हिउँलै हिउँले ढाकिएको वातावरणमा विश्वको आर्थिक अवस्थामा सुधार कसरी ल्याउने भन्नेमा चिन्तन मनन गर्न यी उच्च प्रतिनिधि व्यस्त रहेका छन्। यतिबेला करिब 11,000 मात्र जनसङ्ख्या बसोबास गर्ने डाभोस क्लोस्टर सहरका होटल विश्वभरका आगन्तुकले भरिएका छन्। स्विजरल्यान्डका राष्ट्रपति युली माउररले डाभोस मञ्चले कुनै भेदभाव नगरी सबैको आपसी सहयोगबाट विश्वका समस्या समाधान गर्न सकिने विश्वास व्यक्त गरे। सो सत्रमा माइक्रोसफ्ट कम्पनीका कार्यकारी प्रमुख सत्य नाडेल्ला लगायत विश्वलाई नै प्रतिनिधित्व गर्ने सार्वजनिक क्षेत्रका चर्चित र सफल युवाले आफ्नो अनुभव प्रस्तुत गरेका थिए। उनीहरूले स्थानीयकरणले नै विश्वव्यापीकरणलाई सघाउने बताएका थिए। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली प्रथम पटक प्रधानमन्त्री स्तरमा यस मञ्चमा सहभागी भएका छन्। सो अवसरमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्रमन्त्री प्रदीप कुमार ज्ञवाली, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी लगायतको उपस्थिति रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आन्तरिक मात्रै बनाउने सुझावसहितको प्रतिवेदन प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बुझाइएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संयोजकत्वमा गठित उपसमितिले प्रतिवेदन प्रस्तुत गर्दै त्रिभुवन विमानस्थललाई आन्तरिक मात्रै बनाउन र निजगढलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने सुझाव दिएको हो। उपसमितिका संयोजक नेपालले काठमाडौँको विमानस्थललाई आन्तरिक मात्र बनाउनु पर्ने, निजगढलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक विमानस्थल अलग गर्न नानी डाँडामा विमानस्थल बनाउने तयारी गरेको थियो। नागी डाँडामा सामान्यभन्दा धेरै खर्च लाग्ने भएपछि यो आयोजना विवादमा तानिएको हो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको काम भइरहेको देखिएको भन्दै धेरै बेर आकाशमा होल्ड गर्नुपर्ने अवस्था पनि अन्त्य हुने धारणा राख्नुभयो। त्यस्तै फेवाताललाई जोगाउनका लागि पनि आवश्यक सुझाव दिएको नेपालले बताउनुभयो।
लगेज कन्भेयर बेल्ट रहेकोमा अब 8 महिनामा दुईवटा बेल्ट थपिने बित्तिकै चारवटा वाइड बडी जहाज पार्किङ गर्ने क्षेत्र बन्दै गरेको हुनाले यो तयार भएपछि अब जहाज आकाशमा होल्ड हुने अहिलेको समस्या हट्ने स्थिति बन्छ अरे। त्यसै गरी चाहिँ अरू यो लगेज स्क्यानको काम, भिआइपीहरूको ह्यान्ड क्यारी समेत एक्सरे गर्ने कामहरूको निम्ति पनि योजनाहरू बनाइएको छ। र यो अहिले ब्यागेज हवाई जहाजबाट यात्रुहरूले पाउनेमा धेरै बेर कुर्नु परेको छ। त्यसलाई 45 मिनटदेखि 1 घन्टाभित्रमा पाउने व्यवस्था गर्नका लागि लागिएको भन्ने कुराहरू आएका छन्।
नेपालका विमानस्थलहरूको अवस्थाबारे अध्ययन गर्नका लागि गठित उपसमितिले प्रतिवेदन तयार गरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पेश गरेको हो। केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि सङ्घीय संसद अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले मन्त्रालयगत छलफल गरेको छ। सिंहदरबारमा बुधबार बसेको समितिले बैठक विधेयकमाथि विभिन्न 7 मन्त्रालयसँग छलफल गरेको हो। सरकारले यसअघि 57वटा विषय समेटेर केही नेपाल ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभाको विधेयक शाखामा पठाएको थियो। बैठकमा कानुन मन्त्री भानुभक्त ढकालले विभिन्न मन्त्रालयगत विधेयकपछि कानुन मन्त्रालयमा तहगत नै अघि बढेको बताउनुभयो। संरचना परिवर्तन भएको अवस्थामा संरचना अनुसारको ऐन परिमार्जन तथा संशोधनका लागि मन्त्रालय लागिरहेको उहाँले बताउनुभयो।
धेरै मन्त्रालयसँग सम्बन्धित ऐनहरू यो क्याबिनेटबाट निर्णय गरेर कानुन मन्त्रालयले अगुवाई गरेर संसदमा लगेको हुनाले सबै कानुनहरू चाहिँ यो समितिमा आएका छन्। यसलाई एउटा सौभाग्य पनि मान्न सकियो।
अर्को हिसाबले भन्ने हो भने अरू समितिले गर्नुपर्ने कामको अलिकति ओभरलोड हामी कहाँ यहाँ आएको छ भन्ने कुरा पनि बुझ्न सकिने भयो।
बैठकमा कानुन मन्त्रालयले विभिन्न ऐनमाथि आएका संशोधनका बारेमा समेत समितिलाई जानकारी गराएको थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईले संसदबाट विधेयक पास गर्ने कुरालाई प्रतिपक्षले रोक्न नमिल्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सदनको पनि आफ्नै अधिकार रहेको भन्दै प्रतिपक्षले त्यो अधिकार हनन गर्न नहुने समेत बताउनुभयो। चिकित्सा शिक्षा विधेयकमा रहेको असहमति सदनमा राख्न सकिने भने संसदलाई अवरोध गर्ने काम भने उचित नभएको उहाँको भनाइ छ। उहाँले विधेयकमाथि समितिमा काङ्ग्रेसले दफावार छलफलमा भाग लिएको तर सदनबाट पारित गर्ने विषयमा अवरोध सिर्जना गर्नु संसदीय प्रणालीको अवमूल्यन भएको तर्क गर्नुभयो। साक्षात्कारमा काङ्ग्रेसका नेता मिन विश्वकर्माले सरकारले 2/3 आडमा प्रतिपक्षलाई पेलेको बताउनुभयो। उहाँले सदनमा भएको घटनाको जिम्मेवार सभामुख नै भएको आरोप लगाउनुभयो।
ठिक छ नि, ज्यादाती गर्यो कम्युनिस्ट पार्टीले, अधिनायकवाद आउन लाग्यो संसदबाट भन्नुहोस्, विरोध गर्नुहोस्, विधेयक लिएर जानुहोस्, पढाउनुहोस् होइन। यो विधेयक चाहिँ प्रतिगामी छ, माफियामुखी छ भनेर के के पढाउनु पर्छ, आफूले पढाउन सकिएन भने गोविन्द केसीलाई पनि लगेर चाहिँ सँगसँगै काङ्ग्रेसको मञ्चमा लगेर पढाए भयो होइन। विधेयक लगेर पढाउने, कम्युनिस्ट पार्टीले यस्तो विधेयक बनायो खतम छ भनेर हाम्रो विरुद्धमा जनमत बनाए भइहाल्यो नि। त्यो हो नि त लोकतान्त्रिक विधि प्रक्रिया भनेको। त्यस कारणले यसलाई संसदलाई अवरुद्ध गर्ने कुरा यो विषयमा त राम्रो हुँदैन। किनकि अर्को पनि म भन्छु, यसमा त नेपाली कङ्ग्रेस प्रक्रियामा भाग लिँदै आइसक्यो। आज अन्तिम अवस्थामा मात्रै उहाँ रोक्न खोज्दै हुनुहुन्छ। विधेयक संसदमा प्रस्तुत हुँदा विरोधको सूचना दिनुभयो, भाग लिनुभयो। विधेयक समितिमा आयो, दफा र छलफलमा भाग लिनुभयो। समितिमा पनि भोटिङ भयो, त्यहाँ भाग लिनुभयो। 4 जना साथीहरूले फरक मत लेख्नुभयो। फेरि समितिको प्रतिवेदन संसदमा टेबल भयो सभापति मार्फत, त्यहाँ पनि भाग लिनुभयो। अब निर्णायक प्रस्तुत गर्ने बेलामा भाग लिन्न भन्नु, यी अगाडि सबै भाग लिँदै आएको कुरा के हो?
संसदमा जे जे दृश्य देखियो, अघि भर्खरै योगेशजीले भन्नुभयो यो कुरा त कङ्ग्रेसका लागि सुहाउँदो भएन हैन, कङ्ग्रेसले यो काम नगर्नु पर्थ्यो भन्नुभयो। सभामुखको कार्यशैलीमा पनि भर पर्दो रहेछ। अहिले जुन सभामुखले गरिरहनु भएको छ, सभामुख भने के? सभामा सबै दलका, विभिन्न दलका प्रतिनिधि सदस्यहरू हुन्छन् हैन, प्रतिनिधि सभा सदस्य वा राष्ट्रिय सभाका सदस्य हुन्छन्। सभामुख भनेको सभाको अनुहार हो। सभाको अनुहार चाहिँ सत्ताको अनुहार जस्तो भयो भने के हुन्छ? सत्ताको पक्षको मात्रै अनुहार भयो नि त। उहाँले आजका मिति 15 मिनट रोकेपछि के का लागि 15 मिनट रोकिएको भन्दा विपक्षीसँग सहमति गर्नु पर्यो, केही सोध्नु पर्यो, बैठक बस्नु पर्यो। त्यसो भएको हुनाले 15 मिनट स्थगित भनेको नि। 15 मिनटमा चाहिँ सत्ता पक्षको शक्ति पुगेन, त्यसो भएर थप सांसदहरूलाई आउन दिउँ भन्नका लागि 15 मिनट स्थगित गरेको त होइन।
नेता विश्वकर्माले अन्य विषयलाई थाती राखेर चिकित्सा विधेयक मात्र अघि बढाउने विषय भ्रष्टाचारसँग जोडिएको आरोप पनि लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले बुधबार सरकार विरुद्ध प्रदर्शन गरेको छ।
डाक्टर गोविन्द केसीको पक्ष र निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणको विरुद्धमा नेवी संघले बुधबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। संघले प्रदर्शनका क्रममा कम्युनिस्ट सरकारलाई 16 प्रश्न गरेको छ, जसमा केसीको मागबाट सरकार किन पछि हट्यो, निर्मला पन्तका हत्यारालाई किन जोगाउँदैछ सरकार, 33 किलो सुन प्रकरण कहाँ पुग्यो लगायतका समसामयिक र शैक्षिक गरी 16 बुँदे प्रश्न समावेश रहेको छ। त्यस्तै सरकारको योजनामा नै प्रतिपक्षी दललाई सदनमा विरोध गर्न बाध्य बनाएको भन्दै प्रदर्शनमा सहभागीहरूले सरकार विरोध नारा समेत लगाएका छन्। संसदमा मातृ पार्टी काङ्ग्रेसले आफ्नो नेताको नाममा स्थापना गर्न लागि अस्पताललाई सरकारले विघटन गर्न खोजेको र डाक्टर केसीको माग सम्बोधनको माग गर्दै बैठक अवरुद्ध गरिरहँदा नेवी संघले सडकमा पनि सरकारको विरोधमा प्रदर्शन गरेको हो। यसअघि नेवी संघले मंगलबार केसीको माग पूरा गर्नुपर्ने, सरकारको निरङ्कुशता शैली रोकिनुपर्ने, बढ्दो महँगी नियन्त्रण गर्नुपर्ने, निर्मला पन्तको बलात्कार तथा हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी सार्वजनिक गर्नुपर्ने माग गर्दै संसद भवन बाहिर सरकार विरुद्ध प्रदर्शन गरेको थियो।
भक्तपुरको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 7 बागेश्वरीको घुमाउनेमा सामुदायिक वन नै बिचेर प्लानिङ भएको भन्दै स्थानीयले विरोध जनाएका छन्।
सामुदायिक वनको जग्गामा बाटो राख्दै खड्का हाउजिङले प्लानिङ गरेपछि स्थानीय बासिन्दा विरोधमा उत्रेका हुन्। सामुदायिक वनसँगै भएको जमिनमा प्लानिङको नाममा रुख नै मासेर माटो कटान गरी उक्त सामुदायिक वन क्षेत्रबाट नै बाटो खुलाउँदै खड्का हाउजिङले उक्त स्थानमा प्लानिङ गरेपछि स्थानीयले विरोध गरेका हुन्। प्लानिङ गरे पनि सार्वजनिक जग्गा वनको क्षेत्र नै मिचेर प्लानिङ कसैले पनि गर्न नपाउने स्थानीय प्रकाश लामिछानेले बताउनुभयो।
शान्ति हाम्रो यो सुविधा बस्ती वन उपभोक्ता समितिको जग्गा हो। यो चाहिँ डाँडो हो। यो डाँडो चाहिँ हाम्रो लगभग लगभग यो ठुलो यो लेभलमा डाँडो पुरै थियो। यो चाहिँ सबै पर्ती जग्गा हो हाम्रो। यो चाहिँ अब वन उपभोक्ता हाम्रो यसको अध्यक्ष चाहिँ पवित्रा तिमल्सिना हुनुहुन्छ। अनि यहाँ चाहिँ अब यो डाँडो चाहिँ अब स्थानीय निकायबाट स्वीकृति पनि छैन, वन कार्यालयबाट स्वीकृति पनि छैन। मनोमानी ढङ्गले, दादागिरी ढङ्गले अब हाम्रो चाहिँ यो पुरै भएको संरचना वन चाहिँ पुरै मासेर पुरै माटो चाहिँ फिलिङ गरेर एउटा व्यक्तिले चाहिँ आफ्नो स्वार्थको लागि काम भइरहेछ।
यस्तै अर्को स्थानीय श्याम काफले आफूहरू नै वन उपभोक्ता समितिको जग्गामा कसरी माटो सम्याइयो भन्नेमा आफूहरू चकित भएको बताउनुभयो। आफूहरूले नगरपालिकालाई जानकारी गराउँदा केही दिन डोजर रोकिएको तर पुनः 4 डोजर लगाएर रातारात नै प्लानिङ भएको उहाँले बताउनुभयो।
नगरपालिकाले पनि समन्वय गरेर यो प्लानिङ गरे भन्ने कुरा हल्ला सुनेर यहाँ चाहिँ डोजर लाउँदा लाउँदैको अवस्थामा पनि मेयर खुद आएर हेरेर ल राम्रोसँग गर्नु भनेर गएको भन्ने हल्ला सुनिन्छ। तर आधिकारिक रूपमा यहाँको स्थानीय नै हामी नै चकित छौँ, कसरी भयो, के गरी भयो। 3टा 4टा डोजर ल्याएर लगाएको छ। यो चाहिँ एउटा वन उपभोक्ता समितिको नाममा रहेको जग्गामा यत्रो लाखौँ रुपियाँ बराबरको माटो एउटा भू संरचना शुद्ध बिग्रिने गरी र तलका अरू प्लट खेतहरू कृषियोग्य खेतहरू शुद्ध बिग्रिने गरी यो प्लटिङ गरिएको छ।
उक्त स्थानमा भएका पर्ती जग्गा र वनको क्षेत्र मिचेर भएको प्लानिङलाई रोक लगाउनु पर्ने पर्ती संरक्षण समितिका अध्यक्ष एवं बागेश्वरी गाविसका पूर्व अध्यक्ष राधाकृष्ण लामिछानेले बताउनुभयो। साथै उक्त जमिन भाँच्नु मात्र नभई सार्वजनिक जग्गाबाट नै बाटो बनाउँदै प्लानिङका कित्ता बिक्री गर्न लागेका कारण आफूहरू यसको विरोधमा उत्रेको उहाँले बताउनुभयो।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
पौष 27 गतेदेखि महिनाको पहिलो र तेस्रो शुक्रबार ठिक 7:30 बजेदेखि 8 बजेसम्म मात्र।
मेरो त तारै बिग्रियो, भित्र आऊ।
आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
ओइ, तिमीहरू जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। पुनः न्युज अपडेट विस्तारमा। बझाङमा 2 दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरबाट करिब 3000 स्थानीय लाभान्वित भएका छन्।
बझाङमा 2 दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरबाट करिब 3000 स्थानीय लाभान्वित भएका छन्। समाजसेवा नै मानव जीवनको उत्कृष्ट कार्य हो भन्ने मान्यताको साथ सम्पन्न 2 दिने निशुल्क स्वास्थ्य शिविर बझाङको दुर्गाथली गाउँपालिकामा माघ 5 गते र बझाङकै अर्को बुगल गाउँपालिकामा माघ 6 गते सम्पन्न भएको हो। वासुदेव प्रसाद जोशी स्मृति प्रतिष्ठान नेपाल, नेपाल क्षयरोग निवारण संस्था भक्तपुर, माता मनोकामना स्क्रिन प्रिन्ट उद्योग नेपाल, उपकार सेवा नेपाल, तारामण्डल महिला सशक्तिकरण अभियान नेपाल, नेपाल शान्ति स्काउट, बुगल विकास समाज बझाङ जिल्ला र बुगल नगरपालिका बझाङ जिल्लाको संयुक्त आयोजनामा सञ्चालन भएको उक्त शिविरमा दुर्गाथली गाउँपालिका र बुगल गाउँपालिकाका लगभग 3000 जना स्थानीय बिरामीले आफ्नो स्वास्थ्य परीक्षण गरेका थिए। शिविरमा स्वास्थ्य सम्बन्धी विभिन्न दन्तरोग, बालरोग, हाडजोर्नी सम्बन्धी तथा नसा सम्बन्धी रोग, छाती रोग सम्बन्धी तथा क्षयरोग सम्बन्धी रोग, खकार परीक्षण एवं अन्य रोगहरूको परीक्षण गरी निशुल्क औषधि वितरणका साथै आवश्यक स्वास्थ्य सम्बन्धी परामर्श समेत दिएको थियो। काठमाडौँबाट र धनगढीबाट लगिएका विभिन्न रोगका विशेषज्ञ डाक्टरहरूद्वारा प्रत्यक्ष रूपमा बिरामीको स्वास्थ्य परीक्षण गरिएको थियो। सामान्य बिरामीलाई त्यही उपचार र औषधि वितरण गरिएको थियो भने अलिक गम्भीर बिरामीलाई आवश्यक परामर्शका साथ हस्पिटलमा जान सल्लाह दिएको थियो। स्वास्थ्य जस्तो कुरालाई खेलबाड नगरी स्वास्थ्य सुरक्षाका लागि सरकार पक्षले पनि सहयोग गरिरहेको र स्थानीय गाउँपालिका र नगरपालिकाले पनि स्वास्थ्य बिमा र उपचार सम्बन्धी सहयोग गरिरहेको बताउँदै आफूहरू यस कुरामा ज्ञान हुन आवश्यक रहेको सम्पूर्णलाई जानकारी गरिएको थियो। दुर्गम जिल्लाको मानिसमा पहिलो कुरा त स्वास्थ्य सम्बन्धी जनचेतनाको अभाव हुन्छ र दोस्रो कुरा भौगोलिक अवस्थाका कारण स्वास्थ्य सम्बन्धी विभिन्न सुविधाबाट वञ्चित भई स्वास्थ्य सम्बन्धी जनचेतनाकै अभावले धेरै रोगको शिकार हुनु परेको र औषधि र उपचारको अभावले कैयौँले अकालमै ज्यान गुमाउनु परेकोले यो समस्या न्यून गराउनका लागि यो निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। यसअघि यो कार्यक्रम सिन्धुपाल्चोक, सिराहा, दोलखा, काभ्रेको सल्ले भुम्लेमा पनि सञ्चालन गरिएको थियो।
गैराती देखिएको वर्षासँगै देशका विभिन्न ठाउँ लगायत काठमाडौँ उपत्यकाका आसपासका डाँडाहरूमा हिउँ परेको छ। ललितपुरको फुलचोकी, लेलेको कोट डाँडा, काठमाडौँको चन्द्रागिरी र शिवपुरी क्षेत्रमा हिउँ परेको हो। हिउँ परेसँगै हिउँ खेल्न जाने सर्वसाधारणहरू पनि बढेका छन्। मौसममा बदली आएसँगै उपत्यकामा हल्का वर्षा भएको हो। वर्षासँगै उपत्यकामा चिसो बढेको छ। प्रतिबन्धित लागु औषधसहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 25 बाङ्गेमुढाबाट विशेष सूचनाको आधारमा महानगरीय प्रहरी जनसेवाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक टेकुनन्द युवा लिम्बू सहितको प्रहरी टोलीले रामेछापका अशोक लामा, रमेश थापा र सिन्धुपाल्चोकका राकेश श्रेष्ठ र विशाल श्रेष्ठलाई नेरफिन 339 पिस, फेनारागन 348, डाइजाल्याप 348 पिस, नाइट्राभेट 10 1065 ट्याब्लेट, नाइट्रोसन 10 160 ट्याब्लेट, गाँजा 500 ग्राम र नगद रु 24,000 र विभिन्न ब्रान्डका 12 थान मोबाइलसहित पक्राउ गरेको हो। अब पालो खेल समाचारको। आमा बनेपछि पहिलोपटक कीर्तिमानी क्वार्टर फाइनल प्रवेश गरेकी सेरेना विलियम्स अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलबाट बाहिरिएकी छिन्। मेलबर्नमा बुधबार बिहान भएको खेलमा कारोलिना प्लिस्कोभासँग पराजित भएपछि सेरेना प्रतियोगिताबाट बाहिरिएकी हुन्। अन्तिम सेटमा 4 पोइन्ट गुमाउँदा सेरेना क्वार्टर फाइनलबाट बाहिरिन बाध्य भएकी हुन्। सेरेनालाई सातौं वरीयताकै चेक गणतन्त्रकी खेलाडी कारोलिनाले 6-4, 4-6 र 7-5 को सेटमा हराएकी हुन्। पहिलो सेटमा पछि परेको 37 वर्षीय सेरेनाले दोस्रो सेटमा आफ्नो पक्षमा नतिजा ल्याइन्। तेस्रो सेटमा उनले 5-1 को अग्रता लिएकी थिइन्, तर त्यसपछि लगातार 4 पोइन्ट गुमाइन् र पराजित हुन बाध्य भइन्। उनी कीर्तिमानी 24औं ग्रान्ड स्लाम जित्ने उद्देश्यमा थिइन्, तर यसमा कारोलिना बाधक बनिन्। 26 वर्षकी कारोलिनाले अब फाइनल प्रवेशका लागि जापानकी नाओमी ओसाकासँग बिहिबार प्रतिस्पर्धा गर्नेछिन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। चीन र भारतसँग नेपालको सम्बन्ध मजबुत बनाउँदै लगेको प्रधानमन्त्रीको भनाई। संसदबाट विधेयक पास गर्ने कुरालाई प्रतिपक्षले रोक्न नमिल्ने नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईको भनाई। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घद्वारा सरकार विरुद्ध प्रदर्शन। गैराती देखिएको वर्षासँगै देशका विभिन्न ठाउँ लगायत काठमाडौँ उपत्यकाका आसपासका डाँडाहरूमा हिउँ पर्यो र आमा बनेपछि पहिलोपटक कीर्तिमानी क्वार्टर फाइनल प्रवेश गरेकी सेरेना विलियम्स अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलबाट बाहिरिन्। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।